अनि भिरमा नि त्यो ठुलो घर जस्तो बनाइदिइहाल्यो। त्यो भिरमा पनि ठुलो घर त होइन, यस्तो भिरमा पनि ठुलो घर बजायो।
नमस्कार सर, नमस्कार।
नमस्ते।
निमित्त हुनुभयो। सर, अहिले उहाँलाई स्वागत गर्नु पऱ्यो है।
अनि ठिक छ, केही छैन, भइसक्यो। स्वागत आउने बाटोमा भइसक्नु हो।
कहिले आउनु?
होइन, सुरु हो।
ल, तपाईँले
यस स्वागत कार्यक्रमको अध्यक्षता गर्नुहुने म आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै
ल, अब सुरु गरिहाल्नु, एडिट
लुम्बिनी प्रदेशका सभामुखज्यूलाई पनि म अध्यक्षीय भाषण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, भइसक्यो, भइसक्यो, भयो कि भयो। अब यो अलिक टाढा पुग्यो, फटाफट
नगर प्रमुखज्यूलाई पनि म भाषणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अध्यक्षज्यूलाई पनि म आउनु अनुरोध गर्दै धैर्य र सादा लगाएर सभामुखज्यूलाई स्वागत गर्ने म नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, सभामुखज्यू, हाम्रो नगरपालिकामा
ओहो, यो त जाडोमा लाउनु। धेरै धेरै धन्यवाद। म चाहिँ मेरो दाइ पनि हो है, धन्यवाद। ल, धन्यवाद।
अन्य तपाईँको साथीहरू आएछन्
अलि जाने बेला गरौँ, अहिले
ल हो, मिलाइदिनु होला, दुईजना।
जाने बेला गरौँ, चारजना हो।
ल,
रोल्पा नगरपालिकाका प्रमुख मेयरज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकारी लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सबैलाई म लुम्बिनी प्रदेश सभा र मेरो तर्फबाट नमस्ते छ। खास गरेर मेयर साहबसँग मेरो मोटामोटी अस्ति मात्रै, हिजो अस्ति मात्रै मेरो कुरा भएको थियो। म रुकुम जाने, रुकुममा एउटा कार्यक्रम छ, रुकुम जाने क्रममा यही बाटो आउने क्रममा एकपटक चाहिँ भेटघाट गरौँ, चिनजान गरौँ भन्ने लाग्यो। तपाईँहरूको कार्यकाल पनि अब एक वर्ष मात्रै बाँकी छ, हाम्रो पनि कार्यकाल 1.5 वर्ष मात्रै बाँकी छ। सायद तपाईँ र हामी सँगसँगै हुन्छौँ होला जस्तो लाग्छ। त्यसकारण अब अलिकति हाम्रो सङ्घीय शासन प्रणालीमा केही जटिलताहरू पैदा भएका छन्, शासन प्रणालीमाथि गम्भीर प्रश्नहरू उठेका छन् र त्यति मात्र होइन, शासन प्रणालीमाथि केही हमला पनि भएको छन्। त्यसले गर्दाखेरि अलिकति स्थानीय तह सबभन्दा बढी चाहिँ शक्तिशाली हुनुपर्छ। मैले धेरै ठाउँ भन्दै पनि गएको छु कि सङ्घीय शासन प्रणालीको पिलरका मध्येमा स्थानीय तह चाहिँ अहिलेको सङ्घीय शासन प्रणालीको पिलर हो। अहिलेको शासन प्रणालीको पिलर भनेकै 753 स्थानीय तह हो। यो बलियो भए यो सङ्घीयता टिक्छ, यो कमजोर भए सङ्घीयता जान्छ। यो दुईवटा कारणले हो। पहिलो कुरा, जनतासँग प्रत्यक्ष जोडिएको सरकार भएको हुनाले, सिधा सिधा जनतासँग डे टु डे सम्बन्ध भएको हुनाले। दोस्रो कुरो, यसको बेसै यही हो, प्रदेशको बेस पनि पालिका हो अनि प्रतिनिधि सभाको बेस पनि पालिका हो। त्यस कारण बेस स्ट्रक्चर भएको हुनाले हामीले स्थानीय तहलाई भनौँ न, खास गरेर यो पालिकाहरूलाई हामीले अलिक प्राथमिकताका साथ हामीले चाहिँ सोचेका छौँ। अर्को कुरा, हाम्रो नेपालमा दुई खालका मोडेलहरू छन् सङ्घीयताका। एउटा चाहिँ पार्लियामेन्ट मोडेल छ जो प्रदेश र सङ्घमा छ होइन, पहिला सबै प्रतिनिधि चयन हुन्छ, सभा बस्छ, सभाले सरकार बनाउँछ। तर हाम्रो स्थानीय तह कस्तो छ भने सिधै सरकार प्रमुखले चुन्छ, सिधै सरकार प्रमुखदेखि वडा सदस्यसम्म सबै एकमेसै चाहिँ निर्वाचित हुने हुनाले यसलाई चाहिँ प्रेसिडेन्सियल सिस्टम भन्छ। अन्तर्राष्ट्रिय अभ्यासमा यसलाई के भन्छ भने प्रेसिडेन्सियल सिस्टम भन्छ, यसलाई राष्ट्रपति सिस्टम भन्छ यसलाई चाहिँ होइन। कतिपय ठाउँमा प्रधानमन्त्री सिधै पनि इलेक्टेड हुन्छन्, त्यो अलग कुरा होला। तर हाम्रो ठाउँमा कस्तो छ भने सङ्घ र प्रदेशमा पार्लियामेन्ट सिस्टम, संसदीय सिस्टम र चाहिँ स्थानीय तहमा पार्लियामेन्ट प्रेसिडेन्सियल सिस्टम टु मोडेलबाट चाहिँ हाम्रो शासन प्रणाली चलेको छ। त्यस कारण त्यही भएर अहिले चाहिँ अस्थिरताको समस्या स्थानीय तहमा छैन। जसरी सङ्घमा सरकार परिवर्तन हुँदा प्रदेशमा अनिवार्य परिवर्तन हुनुपर्ने बाध्यता बनायो, प्रदेशमा मिल्दा मिल्दै पनि करले पनि सङ्घको कारणले तल बदलिनु पर्ने स्थिति जो बन्यो त्यो चाहिँ स्थानीय तहलाई भएन। यदि त्यस्तो भइदिएको भए यो त धेरै फेलियर हुन्थ्यो, यहाँ त धेरै बर्बाद हुन्थ्यो। यहाँ त माथि काठमाडौँ फेरिने कि तलैसम्म फेरिने स्थिति बनेको भएन, डामाडोल हुन्थ्यो, त्यसै बर्बाद हुन्थ्यो। त्यसले गर्दा संसदीय व्यवस्थाको सबभन्दा डिफेक्टिभ भनेको चाहिँ अस्थिरता, छिटो छिटो 6-6 महिनामा सरकार फेरिने।
यो मोडेलले गर्दाखेरि पनि अलि हाम्रो शासन प्रणालीमाथि गम्भीर प्रश्नहरू उठे। त्यसले गर्दा अहिले हामी चाहिँ स्थानीय तहलाई नै जति सकिन्छ बलियो बनाउने, स्थानीय तहलाई नै जति सकिन्छ जनताको हितमा, जनताको पक्षमा र जनताको एक खालको चाहिँ भन्नुहोस् न वास्तविक जनप्रतिनिधि भन्नुहोस् न। अब वडा अध्यक्षहरूलाई त अब फाइलै गोजीमा हालेर, अब लेटर प्याडै गोजीमा हालेर हिँड्नुपर्छ, भनौँ झोलामा हालेर हिँड्नुपर्छ। कहीँ बिहामा गए पनि फेरि अब मर्दा पर्दा गए पनि उहीँ फाइल बोकेर गइहाल्छन् किसानहरू भनौँ जनताहरू। त्यसले गर्दाखेरि वडा अध्यक्षहरू भनेको धेरै कार्यकारी नै हुन्छ, धेरैभन्दा धेरै कार्यकारी। एउटा वडा अध्यक्षले अलिकति कमजोरी गर्यो भने पनि प्रश्न व्यवस्थामाथि प्रश्न, पालिकामाथि प्रश्न उठ्छ होइन। त्यसले गर्दाखेरि अहिलेको शासन प्रणालीमा सबैभन्दा भरपर्दो शासन प्रणाली प्रत्यक्ष निर्वाचित कार्यकारी नै उपयुक्त हुने रहेछ। प्रत्यक्ष निर्वाचित कार्यकारी नै सबभन्दा व्यवहारिक देखियो यो चाहिँ, टिकाउ देखियो यो चाहिँ होइन। भले यसको बारेमा पनि अलिअलि कुरो उठेको छ, प्रत्यक्ष निर्वाचित गतिलो आयो भने गतिलो हुन्छ कि अगतिलो आयो भने त डामरले गराउँछ पनि भन्छन्। तर 700 पालिका त्यस्तो अगतिलो भएको छैन। 700 पालिकामा प्रत्यक्ष निर्वाचित सबै गतिलो भएर त चलाइरहेछन् नि। अनि अर्को को अगतिलो भएर आउँछ त? त्यही भित्रबाट जाने हो माथि प्रदेशमा पनि। मुख्यमन्त्री त डाइरेक्ट चुन्यो भने त त्यो पनि ठिक हुन्छ, अनि प्रधानमन्त्री पनि त डाइरेक्ट चुन्यो भने त त्यो पनि त ठिक हुन्छ। भने यो मोडेलबाट अलिकति हाम्रो बहसहरू पहिलेदेखि भइराखे। तर अब यो चाहिँ अहिले आइसकेपछि यो पछिल्लो चरणमा चाहिँ जेनजी आन्दोलन पश्चात होइन, कार्यपालिका ध्वस्त भयो, व्यवस्थापिका ध्वस्त भयो, न्यायपालिका ध्वस्त भयो, एक खालको भन्ने हो भने यो देशको शासन प्रणाली ध्वस्तै भयो भन्नुहोस् न होइन। त्यसले गर्दाखेरि त्यसको लगत्तै पछि निर्वाचन भयो। निर्वाचन भइसकेपछि एक खालको अपवाद बाहेक होइन, अपवाद बाहेक अधिकांश तराई क्लिन स्विप भयो, भ्याली क्लिन स्विप भयो, सहर क्लिन स्विप भयो, ग्रामीण क्षेत्रहरू त्यो पनि आफ्ना आफ्ना पार्टीको पकडमा आएको ठाउँ, दुर्गम बस्तीहरू होइन। अब कङ्ग्रेसलाई हिमालहरूले बचाएको जस्तो, अब चाहिँ एमालेलाई अरे छाटाछुटा बचाएको जस्तो, अनि चाहिँ अब माओवादीलाई रोल्पा डुकुमले बचाएको जस्तो, अब यस्तो यस्तो जो देखियो, जो आफ्ना आफ्ना किल्लाहरूमा मात्रै बचेको जस्तो, अरू बाँकी सब क्लिन स्विप भएको जस्तो जो देखिएको छ, यो चाहिँ एकदम डरलाग्दो सङ्केत हो। यो चाहिँ एल्गोरिदमको सिस्टमबाट आयो। यो एल्गोरिदम सिस्टम हामीलाई थाहा थिएन, तर एल्गोरिदम सिस्टम आयो डरलाग्दो तरिकाले। अनि मान्छेको साइकोलोजी बुझ्ने, अनि मान्छेको साइकोलोजी बुझिसकेपछि अब डिस्कर्डबाट साइकोलोजी बुझ्ने, डिस्कर्डबाट टिम बनाउने, डिस्कर्डबाट प्लान बनाउने, डिस्कर्डबाट एट्याक गर्ने, सबै डिस्कर्डबाट भएको हुनाले यो चाहिँ इलेक्ट्रोनिक विधि प्रयोग भयो होइन। मान्छेको ब्रेन क्याप्चर गर्ने। पहिला पहिला साम्राज्यवादले के गर्थ्यो भन्दाखेरि अब भूमि क्याप्चर गर्थ्यो होइन, भौतिक शक्ति लगाएर भूमि क्याप्चर गर्थ्यो क्या, भौतिक शक्ति पठाएर, आर्मी पठाएर बमबार्ड गरेर दुनियाँ गर्थ्यो नि त होइन। पहिला सही आर्मी नै पठाउँथ्यो, त्यसपछि बमबार्ड गर्न थाल्यो, त्यसपछि अहिले त आर्मी पनि पठाउँदैन, बमबार्ड पनि गर्दैन, सब मान्छेको ब्रेन क्याप्चर गरिदिन्छ। अहिले यो ब्रेन क्याप्चर गरे हो, यो अहिलेको चुनाव भनेको ब्रेन क्याप्चरको चुनाव हो यो चाहिँ। त्यस कारण यो चाहिँ साम्राज्यवादको पछिल्लो नयाँ अभ्यास हो यो चाहिँ, तकनिकीलाई यसरी प्रयोग गरेको छ। त्यसले गर्दा हामीले यी कुराहरूलाई पनि अलिक बढी मात्रामा चाहिँ बुझ्नुपर्छ होइन। यहाँ चाहिँ अब काङ्ग्रेस छन् घन्टीमा भोट हालेछन्, एमाले छन् घन्टीमा भोट हालेछन् होइन, पार्टी छोडेकै छैनन्, फेरि पार्टीमै छन् सबै, आधिकारिक मान्छे नै छन्, सिसिएम छन्, पिपिएम छन्, दुनियाँ छन् होइन, तर फेरि घन्टीमा भोट हालेछन् होइन, पार्टी छोड्दैनन् फेरि है। माओवादी छन् घन्टीमा भोट हालेछन्, नेकपा छन् घन्टीमा भोट हालेछन्, मधेसी छन् घन्टीमा भोट हालेछन्, सबै छन् घन्टीमा भोट हालेछन्। यो किन त्यस्तो भयो? यो किन त्यसो भयो भने हिजो चाहिँ दलको अन्डरमा जनता थिए होइन, दलको अन्डरमा कार्यकर्ता थिए, कार्यकर्ताको अन्डरमा जनता थिए क्या। अब भएन, अब चाहिँ यो ब्रेक भयो, अब चाहिँ यो ब्रेक गरिदियो कि अब चाहिँ सकिया जति ब्रेक गरिदियो भन्नुहोस् न, अब चाहिँ नसके त नसके भयो, तर सकिया जति ब्रेक गरिदियो उसले चाहिँ होइन, त्यो भएको छ होइन। यो किन त्यसो हो, यसलाई कसरी प्रयोग गर्यो भन्दाखेरि विदेशीका असन्तुष्ट मान्छेहरू म्याक्सिमम् संसारभरि नेपालीहरू 50 लाख गएका छन्, त्यही मध्येमा लगभग 25 लाख युथहरूलाई चाहिँ यसले समेट्यो। र चाहिँ हामी किन विदेश आएको भन्दाखेरि, हामी किन विदेश आयौँ भन्दाखेरि हामी हाम्रो देशको शासन ठिक नभएको हुनाले, हाम्रो देशमा रोजगारी नदिएको हुनाले, हाम्रो देशको सरकार खराब भएको हुनाले हामीले हाम्रो परिवार छोडेर आउनु पर्यो, बाध्यतावश परिवारसँग बिछोड भएर रोजगारीको निम्ति विदेशमा आउनु पर्यो भन्ने जो असन्तुष्ट बोकेर जो गएका थिए, अन्तर्राष्ट्रिय विमानस्थलमा जाने, तिनको सबै साइकोलोजी बुझ्ने, अनि आएको मात्रै फोटो खिचिदिने, अरे अब गएको मात्रै फोटो खिचिदिने, आएको फोटो नखिचिदिने, फर्केका फोटो नखिचिदिने, बाहिर डिपार्चर भएका मात्रै चाहिँ फोटो खिचिदिने। यसरी गर्दाखेरि उनीहरूलाई पुरै साइकोलोजी चाहिँ क्याच गरेर होइन आफ्नो कन्ट्याक्टमा राखेर उनी मार्फत सबै चाहिँ युरोपबाट पनि फोन गर्ने, अनि बेलायतबाट पनि फोन गर्ने, अमेरिकाबाट पनि फोन गर्ने, खाडीबाट पनि फोन गर्ने, अनि यस्तो गरेर सब घरमा चाहिँ अहिले चाहिँ त्यो तरिकाले उनीहरूले गरे हुनाले अब अहिले त नेपालका प्राइभेट कलेजहरू त, नेपालका प्राइभेट कलेज प्राइभेट स्कुलहरू त सबै क्याप्चर भयो, अब चाहिँ सबै स्कुल क्याप्चर भयो। अब चाहिँ काठमाडौँबाट वर्दीसहित गयो नि त विद्यार्थीहरू त होइन, आफ्नो स्कुलको ड्रेससहित गएको नि त कार्यक्रममा, त्यो त सबै अब लगानी गरिएका स्कुलका विद्यार्थी हो नि तिनीहरू त होइन।
तिनीहरूले सबै घन्टी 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 सबै घन्टी, बुटोलभरि घन्टी, नानघाटभरि घन्टी, काठमाडौँभरि घन्टी, पोखराभरि घन्टी, सहरभरि पुरै घन्टी, गर्दा गर्दा गाउँको दूरदराजमा नि घन्टी। यो किनभने दूरदराजमा चाहिँ विद्यार्थीहरूले त्यति गरेनन्, कम मात्रामा गरे। सबभन्दा बढी पहाडमा कसले गर्यो भने विदेश गएकाहरूले गरे। मेरै निर्वाचन क्षेत्रको एउटा दुर्गम वडा छ, असाध्यै दुर्गम वडा, यो नेपाली भाषा पनि बोल्दैनन् कि तिनीहरू चाहिँ, सबै यो मगर भाषा बोल्ने हो। अनि तिनी एक घर एक विदेश छन्, अनि ती त विदेशबाटै चाहिँ त्यो वडा चल्यो भन्नुहोस् न। अब अचम्मको कुरो के भयो भने त्यसलाई चाहिँ मोबाइल सोबाइल पनि खासै थाहा नहुने ठाउँ हो, तर के भयो भने विदेशमा गएका मान्छेहरू मार्फत परिवारलाई सबै अब कस्तो भने त्यो एमाले र माओवादीको आधार इलाका थियो, यता डाँडा माओवादीको, यता एमालेको थियो, काङ्ग्रेसको बाटोमा थियो, तिनटैलाई ध्वस्तै बनायो, तिनटैलाई ध्वस्त बनाएर अब ल बाटा हाइवेको वरिपरि भाग हाल्दा मोबाइलबाट अलि थाहा पायो होला। त्यो अखेरा पखेरा भिर गरेर घाँस दाउरा काट्ने मान्छेहरूले कसरी थाहा पायो भन्दा उतैबाट चाहिँ। त्यही गर्दाखेरि अब यो एउटा दूरदराज गाउँको वडा समेत 500 मत आयो होइन। अनि अब माओवादीको 200 मत छ, एमालेको 200 मत छ, काङ्ग्रेसको 100 मत छ, अनि केही नभएको मान्छे त्यो घन्टीका प्रतिनिधि कोही पनि नभएको, थाहै नभएका मान्छेहरूले 500 भोट हाले। कसरी हाले? त्यो त पार्टी चिनेर हाले होइन नि त्यो त। उनका छोराहरूले घन्टीमा भोट हाल भन्ने, अब के पार्टी मतलब भएन कि, त्यो पार्टीसँग मतलब भएन नि त। उनका नातिले घन्टीमा भोट हाल भन्ने उतैबाट होइन। यसरी गर्दाखेरि यो के हो भन्दा साम्राज्यवादको नयाँ रणनीति हो यो। देश कब्जा गर्ने होइन, मुलुक कब्जा गर्ने साम्राज्यवादीको नयाँ नितान्त नयाँ रणनीति, मान्छेको ब्रेन क्याप्चर गर्ने स्ट्रेटेजी हो। र यो चाहिँ ब्रेन क्याप्चर स्ट्रेटेजी भएको हुनाले यो मोडेलबाट रोल्पा बच्यो, रुकुम बच्यो, सल्यान बच्यो, जाजरकोट बच्न सकेन। तर जाजरकोट चाहिँ मलाई त खासै चित्त बुझेन जाजरकोट हारेको चाहिँ होइन, जितेको मतलब जाजरकोटमा हारेको, किनभने घन्टीले लगाए भए त हावा हुड्नले ल भन्नुहुन्थ्यो होइन। अब कङ्ग्रेसले जित्ने भन्ने कुरा त त्यो माओवादी सकिएको त्यहाँ चाहिँ, माओवादी सकिएकै हो त्यहाँ चाहिँ, सकिएकै हो त्यो चाहिँ होइन। जुम्लामा घन्टीले लगाए भए स्वाभाविक हुन्थ्यो होइन, अब उहाँ दरबारीहरूले लगाए हो चाहिँ त्यो पनि सकिएकै हो त्यहाँ पनि। त्यस कारण जहाँ जहाँ हामी कमजोर भयौँ, जहाँ जहाँ सकियौँ त्यो सकियो अब चाहिँ। त्यस कारण अलिकति यो चाहिँ बच्यो ठिकै छ। त्यस कारण मैले के तपाईँहरूसँग भन्न खोजेको के हो भने परिस्थिति अलिक एकदम विषम छ, रिजल्ट एकदम नराम्रो आएको छ। यो पुरानो दलहरूको सन्दर्भमा नराम्रो आएको भनौँ न, पुरानो शासन प्रणाली भयो नि हामी त होइन। नयाँ साथीहरूले के गर्दैछन् भने नयाँ साथीहरूले मिहिनेत गर्दैछन्, अब चाहिँ उनीहरूले पनि बुझे, संविधानमा फसे, संविधानमा फसेपछि कि संविधान अनुसार निर्वाचित नहुनु पर्थ्यो, यो संविधान अनुसार निर्वाचित भएपछि संविधान अनुसार प्रधानमन्त्री बन्नुपर्छ, संविधान अनुसार मन्त्री बन्नुपर्छ, संविधान अनुसार सांसद बन्नुपर्छ, संविधान अनुसार काम गर्नुपर्छ, सबै संविधान अनुसार जाँदाखेरि त्यो चाहिँ उहाँहरू संविधान मान्नुपर्छ। झन् उहाँहरू अहिले एकदम अस्ति रविजीको ब्रिफिङ एकदम राम्रो थियो, रवि धेरै राम्रो थियो, रविजीको ब्रिफिङ प्रशंसनीय थियो उहाँको चाहिँ एकदमै, उहाँ जे होस् म्याच्योर लिडरको हैसियतले उहाँले ब्रिफ गर्नुभएको थियो, उहाँले धेरै राम्रो उहाँ चाहिँ, किनभने यो संविधान मान्नुपर्छ, यो शासन प्रणाली मान्नुपर्छ, यो संविधान र शासन प्रणाली विकल्प छैन भन्नुभएको थियो उहाँले चाहिँ। त्यो सबभन्दा राम्रो विकल्प हो त्यो चाहिँ, त्यो देखिन्छ अलिअलि होइन। तर चाहिँ उहाँहरूले रियलाइज गर्नुभएको छ, धेरै कुरा रियलाइज भइसक्यो, धेरै रियलाइज भइसक्यो। तर चाहिँ अब आउनुहुन्छ। अब माओवादीले 64 सालमा ड्रास्टिक चेन्ज गर्छु भनेको होइन, सकेन नि त। जनवादी गणतन्त्र नेपाल भन्यो नि त माओवादी त, यो व्यवस्था भनेकै होइन नि त, कम्प्रोमाइजमा हो यो व्यवस्था आएको त, जनवादी गणतन्त्र नेपाल भन्यो होइन माओवादी त, तर भएन। हो ठिक त्यस्तै उहाँहरूले जे चाहनु भएको छ त्यो सबै पुग्दैन, यो व्यवस्था मान्नु पऱ्यो नि त, कि यो संविधान मान्दैन भन्नु पऱ्यो, यो संविधान मानेपछि यो शासन प्रणाली मान्नु पऱ्यो, यो शासन प्रणाली मानेपछि नियम कानुन मान्नु पऱ्यो। त्यस कारण उहाँहरू चाहिँ पपुलरिटीको हिसाबले भाषण चर्का चर्का दिनुभयो, लोकप्रियताको हिसाबले भाषण चाहिँ राम्रो दिनुभयो, तर चाहिँ अब शासन प्रणाली ब्रेक गर्न सक्नुहुन्न, तर भ्रष्टाचारको कारवाही चाहिँ हुन्छ। त्यो सबभन्दा राम्रो कुरा हो। त्यो त माओवादीले पनि गर्न खोजेको थियो, अनि त्यो गर्न त्यो नराम्रो कुरै होइन, त्यो त एमाले पनि गर्न खोजेको थियो, काङ्ग्रेसले पनि गर्न खोजेको थियो, सबैले गर्न खोजेकै थिए, नमिलेको त्यो चाहिँ। तर अलिकति उहाँहरूले गर्न सक्ने भनेको त्यति हो। र अलिकति चाहिँ अब तपाईँहरूले यो ठाउँमा अब राम्रोसँग जे होस् काम गर्नुभएको छ र स्थानीय तहलाई अलि जनमुखी बनाउने कुरामा मेहनत राम्रै भएको छ तपाईँहरूको। अब तराईमा अलि समस्या छ, एकदम बढी जटिल छ तराईमा, धेरै गाह्रो छ तराईमा चाहिँ। तर चाहिँ यहाँ त्यस्तो गाह्रो हुँदैन, देउखुरी समेत पनि ठिक ठिकै हो, तर पहाडी जिल्लामा खासै समस्या त पर्दैन, तर अलिकति तराईमा म्याक्सिमम् जटिलता भइरहेछ अहिले चाहिँ, धेरै गाह्रो भएको छ। स्थानीय तहहरूमा पनि एकदम समस्याहरू भइरहेछ अहिले चाहिँ। अब कतिपय अवस्थामा अब दक्षिणको सीमा पनि पर्छ, असर पनि पर्छ, तर त्यो मात्र नभएर त्यो एउटा सीमा छँदै हुन्थ्यो। तर अहिलेको हावाहुरीले चाहिँ अब पूर्वदेखि पश्चिमसम्म सबै चाहिँ एकमेसी म्यासेकर चाहिँ क्लिन स्विप गरे हुनाले गाह्रो भएको छ, त्यहाँ चाहिँ अलिक गाह्रो छ। तर फेरि पनि अब स्थानीय तहमा चाहिँ साथीहरू राम्रोसँग लागिराख्नु भएको छ, मोटामोटी अहिलेको कन्डिसन यही कुरा हो। र अर्को कुराहरू यो मेरो कुरा के हो भने अब शासन प्रणालीमा हामीले चाहिँ तीन तहको शासन प्रणाली संसारमा खास जर्मन र अफ्रिकन मोडेलमा यस्तो छ तीन तहको, र स्विजरल्यान्डमा अन्त खासै छैन, अन्त दुईवटा मात्रै छ होइन। कहीँ स्थानीय र सङ्घ मात्रै छ, कहीँ प्रदेश सङ्घ मात्रै छ। सङ्घ प्रदेश तिनटै भएको चाहिँ यो चाहिँ स्विजरल्यान्डमा अलिकति मिल्छ, अफ्रिकामा अलिकति मिल्छ, जर्मनमा अलिकति मिल्छ हाम्रो चाहिँ। तर फेरि ठ्याक्कै हेरेर मिल्दैन, फेरि ठ्याक्कै मिल्दैन, नेपाल त नेपाल जस्तो रहेछ फेरि। त्यस कारण यो मोडेल चाहिँ खासै नराम्रो मोडेल छैन, राम्रो मोडेल छ। स्थानीय तहलाई शक्तिशाली बनाउने, विकेन्द्रित अधिकारहरू तल प्रयोग गर्ने, प्रदेशलाई शक्तिशाली बनाउने, प्रदेशमा विकास निर्माण गर्ने, सङ्घले चाहिँ राष्ट्रिय महत्त्वका कामहरू गर्ने भन्ने बाटो नै छ। त्यस कारण शासन प्रणालीमा जटिल नराम्रो होइन र हामी निराश नहुने। मेरो खास सुझाव के हो भने हामी निराश नहुने, के के भयो भन्ने केही पनि होइन, केही पनि फरक परेन होइन। हामी सबै आफ्नो ठाउँमा आफ्नो काम गर्ने, निर्वाचित जनप्रतिनिधिले जनसेवा काम खुरुखुरु आफ्नो ढङ्गले राख्ने, तर चाहिँ उहाँहरूले जे शासन केन्द्रमा चलाउनुहुन्छ स्वाभाविक रूपमा संविधान अनुसार चलाउँछ, नराम्रो चलाउनुहुन्न, संविधान अनुसार नै चलाउनुहुन्छ, त्यसो दायाँ बायाँ गर्नुहुन्न। धेरै संविधानविद, अस्ति मेरो दुई तिनवटा संविधानविदसँग मेरो कुरा भयो, उहाँहरू मैले उहाँसँग कुरा बुझ्दाखेरि होइन उहाँहरूले संविधान मानेर जाने जस्तो जान्नुहुन्छ, संविधान नमान्न त कहाँ पाइन्छ र त होइन। त्यस कारण यो संविधान अनुसार नै छिर्नुहुन्छ, संविधान अनुसार छिरेपछि सिस्टममै आउनुहुन्छ, त्यो समस्या पर्दैन भन्ने खालको कुरो भएको थियो। र अलिकति प्रदेशसभा विघटन गर्ने भन्ने खालको पनि थियो, राष्ट्रिय सभा विघटन गर्ने खालको भन्ने पनि थियो, तर त्यो पनि फेरि सिस्टममा जानु पऱ्यो, त्यो त्यत्तिकै गएर भएन त्यो पनि होइन। अर्को कुरो त राष्ट्रिय सभामा अब स्थानीय तह र प्रदेशले भोट हाल्ने हो, स्थानीय तह र प्रदेशले भोट हाल्ने जनप्रतिनिधिले टिम विधि पद्धति भएको हुनाले उहाँहरूको प्रदेश पनि छैन, स्थानीय तह पनि छैन, एकदम गाह्रो छ। माथि राष्ट्रिय सभामा त जटिल छ नि त, त्यसले गर्दाखेरि त्यो मिल्दैन त चाहिँ। त्यो व्यक्तिगत रूपमा चाहना कुरा त अलग हुने भयो, तर खासै मिल्दैन, सिस्टममा मिल्दैन। अब इलेक्सन चाहिँ चाँडै सारेर गर्ने कि भन्ने हो, अब इलेक्सन यति चाँडै हुन्न, तयारी पनि गर्नु पऱ्यो। भर्खर एउटा कि त उतिखेर गरे भए हुन्थ्यो, तिनटैको एकैचोटि गरे भए हुन्थ्यो होइन। अब भर्खरै एउटा राष्ट्रिय निर्वाचन भएको छ, अब फेरि चाहिँ 6 महिनापछि अर्को निर्वाचन भन्दाखेरि त्यति राम्रो पर्दैन यो चाहिँ। त्यस कारण एक वर्षपछि नै हुन्छ, स्थानीय तह बेलैमै हुन्छ, स्थानीय तहको चुनाव आफ्नै ठाउँमा अब 84को वैशाखतिरै हुन्छ, वैशाख जेठमै हुन्छ। तान्न पर्ने प्रदेशलाई हो, तान्न सक्छ प्रदेशलाई, सिधा 6 महिना अगाडि तानेर एकैचोटि गर्न सक्छ भन्ने खालको संविधानविदहरूको कुराकानी छ। अब मोटामोटी यसो यही नै हो। र अब संरचनागत हिसाबले अहिले चाहिँ नयाँ साथीहरूको हेर्ने होइन, अब मैले धेरै ठाउँ सुझाव दिएको छु, नयाँ साथीहरूलाई केही नभन्ने, नयाँ साथीहरूको कुरा सुन्ने, नयाँ साथीहरूकोबाट सिक्ने, नयाँ साथीहरूबाट हामीले पनि सिक्नु पऱ्यो नि त, नयाँ पुस्ताको कुरा त सिक्नु पऱ्यो नि त होइन। त्यस कारण सिक्ने कुरामा हामी कन्जुसाइ नगर्ने होइन। हाम्रा कहाँ कहाँ हामीले के के गर्नुपर्ने गरिरहेछौँ, त्यसमा हामीले नयाँ गर्नुपर्ने कुरा उहाँहरूबाट सिक्ने कुरामा त्यो पनि कन्जुस नगर्ने, सिक्ने कुरामा सबैबाट सिक्ने। राम्रो त सिक्नु त के बिग्रिन्छ, के बिग्रिन्न नि त, नराम्रो पनि सिक्नु भएन त नि, राम्रो सिक्न सबैसँग सिकिन्छ नि त। त्यस कारण अहिले नयाँ साथीहरूको चाहिँ 6 महिना एक वर्षभित्रमा उहाँहरू पनि रूपान्तरण हुनुहुन्छ फेरि, किनकि अब ढल्नुहुन्छ सिस्टममा ढलेपछि होइन। अब सुशीला दिदी अब सामान्यज्यूले चाहिँ अब पहिला राम्रै भन्नुभयो, पछि पनि राम्रै गर्नुभयो होइन। चुनाव त सकुशलै गराउनु भयो नि त, जे होस् कसरी जित्ने हार्ने त छुट्टै कुरा होला, तर शान्तिपूर्ण तरिकाले चुनाव गराइदिनु भयो नि त। अब त्यसै संविधानको फ्रेममा छिरेपछि त शासन पनि राम्रो चल्छ, त्यस्तो समस्या पर्दैन। त्यही हो, अब बजेटमा के गर्नु छ नयाँ ढङ्गले गर्नु होला। अब जनप्रतिनिधिहरू उहाँहरूकै छ अलि बढी मात्रामा, अब लगभग लगभग 92जना छुट्टै पुरानो दलहरूका छन् जस्तो लाग्छ मलाई, 92 कि 86 कति छ होइन, 92जना जस्तो लाग्छ, अरू चाहिँ उहाँहरूको छ। त्यस कारण अब 92जनाले बाइपास गरेर एक्लोले उहाँहरूले चाहिँ 175जनाले मात्र गर्ने भन्ने, 182जनाले मात्र गर्ने भनेर हुन्न होला होइन, त्यस्तो त नहोला, एकजना स्वतन्त्र भइहाल्यो होइन। त्यसकारण मेरो ख्यालमा अब 92जनाले खबरदारी गर्लान् होइन, 125जनाको शासन मान्ने अनि विपक्षीमा बसेर खबरदारी गर्ने, यही मोडेल चल्छ होला जस्तो लाग्छ। ठिकै छ, त्यस्तो नयाँ कुरा केही छैन, जिज्ञासा छन् भन्नु होला। अहिलेलाई मैले यति कुरा राखेँ। अब बरु हजुरको कुरा मैले केही पनि सुन्न पाएन, मेयर साहबले यसो कुरा भनिहाल्नुभयो, मैले भन्नु पऱ्यो, बरु हजुरको कुरा मैले सुन्नै पाएन चाहिँ। अब प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक अधिकृत, विधान समितिको सभापति अथवा संयोजक र सचिव गरेर यसै गरेर देशै जिल्लाभरिका हामीले लिबाङमा कार्यक्रम गरेको थियौँ। यो संविधान निर्माणमा सहकार्य कार्यक्रम चाहिँ अहिले मोडेल चेन्ज के गरिएको छ भने एउटा जिल्लाको एउटा पालिका छनौट गर्ने होइन, अनि चाहिँ प्र्याक्टिकल गर्ने भन्ने छ हाम्रो चाहिँ। एउटा जिल्लाको एउटा पालिका छनौट गर्ने अनि गाउँसभा नगरसभा पनि बसाल्दैन, सिधै एउटा कानुन विधेयकै पास गरिदिने, प्र्याक्टिसमै जाने, प्र्याक्टिकल स्टेपमै जाने भन्ने हुनाले रोल्पा जिल्लाको हामीले लुङ्गुरीमा छनौट गऱ्यौँ, लुङ्गुरीमा छनौट गरियो। दुर्गम ठाउँतिरै गरौँ भन्ने भयो, अनि लुङ्गुरीमा छनौट गरेर हामीले।
चाहिँ प्र्याक्टिकल्ली एउटा गरेको खुसी भए साथीहरू चाहिँ राम्रो भयो। कानुन यसरी बनाउनु पर्दो रहेछ। हामीले त उसो दिन एक हप्ता लाग्ने रहेछ एउटा कानुन बनाउन, एउटा कानुन बनाउन एक हप्ता लाग्ने रहेछ। हामी त ऊ बिहान पेस गर्ने साँझ पास गरेर भन्नुहुन्थ्यो। अब त्यो त जहाँ पनि त्यस्तै हो, तपाईँहरूले मात्र होइन सबै ठाउँ त्यस्तै गर्छन् अब भने मैले। र जे होस् स्टेप चाहिँ हामीले यो पुरा गर्छौँ, तपाईँहरूले जे जे भन्नुभएको छ त्यो स्टेप चाहिँ पुरा गर्छौँ, तर हाम्रो समय चाहिँ छोटो हुन्छ। हाम्रो चाहिँ हजुरहरूको दिनमा हुन्छ, हाम्रो घन्टामा हुन्छ भन्नुभयो साथीहरूले।
एउटा दिन हुन्छ सर।
त्यो ठिकै हो फेरि त्यसलाई होइन, त्यो ठिकै हो। त्यो चाहिँ पहिला पहिला नौमुरी भन्ने, अझै नौमुठी भन्छ नि त धामी झाँक्रीले पनि होइन र। पहिला नौमुठी नौमुरी के के छुट्याउने भन्थे नि त धामी झाँक्रीहरूले, अहिले त नौमुठी भन्छन् फेरि। अब कहाँ नौमुरी पुऱ्याउने, नौमुठी भए पुग्छ, अब नौ गेडाले पनि पुग्छ। अब त फेरि नौ र नौ हुनु पऱ्यो क्या। अब ठिक त्यस्तै अब स्टेप चाहिँ सातवटै हुनु पऱ्यो, कानुन निर्माणमा सातवटै स्टेप जानु पऱ्यो। सातवटै स्टेपमा चाहिँ 7 दिनमा होइन कि 7 घन्टामै सक्नु पऱ्यो भन्ने चाहिँ त्यस्तो छ। ठिकै भयो त्यो चाहिँ। अहिले हामी रुकुममा जाँदैछौँ, रुकुम जिल्लाको भूमि गाउँपालिकामा कार्यक्रम छ होइन। कार्यक्रम त पर्सि बिहान हो र आज यतै रोल्पातिर बसिन्छ, अलिक गाउँतिर अलि अगाडि गएर मेरो पिएसओ छ कि यहीँ रोल्पाको,